आज हामी चर्चा गर्नेछौँ भुलेर पनि दान गर्न नहुने 5 चिजको विषयमा। यद्यपि हिन्दू धर्ममा वैदिक शास्त्रमा दानको ठुलो महत्त्व छ। दान यसरी गर, बलिले झैँ कंगाल भएर गर। सर्वम श्रीकृष्णार्पणमस्तु, सबै श्रीकृष्णलाई अर्पण गरेर यो जीवन बिताऊ। वास्तवमा दानको अर्थ के हुन्छ? आफ्नो मोह भएको वस्तुलाई अर्पण गरेर मोह त्याग्नु दान हो। धन दान गरेर धनलाई चोखो बनाउनु, अन्न दान गरेर अन्नलाई चोखो बनाउनु, दानको पवित्रतासँग ठुलो महत्त्व छ, सम्बन्ध छ। तर पनि वास्तुले केही नियमहरूले केही चिजहरू भुलेर पनि दान नगर है, जुन दान गर्दा तिम्रो घरको सहर लक्ष्मी जान सक्छिन् भनेर केही चिजलाई दान गर्न निषेध गरेको छ। हामी त्यही निषेध गरेको दानको आज चर्चा गर्नेछौँ। विशेष गरेर त्यो दान गर्नै नहुने चिजहरूमा पहिलो नम्बरमा पर्छ कुचो, झाडु, जसलाई हामी घरमा बडार कुडारमा प्रयोग गर्छौँ। हामीले यद्यपि झाडुलाई गोडाले ल्याएको धुलोलाई नै बढार्नको लागि प्रयोग गर्ने हो, गोडाको धुलो बढार्ने झाडु प्रयोग गर्छौँ, तर पनि त्यही झाडुलाई गोडाले कुचियो भने फेरि ढोक्छौँ। घरमा हाम्रो हिन्दू धर्म मान्नेहरू, वैदिक सनातन धर्मलाई मान्नेहरूले घरमा कुचोको ठुलो मर्यादा गरेको देखिन्छ। कुचोलाई जता पाए त्यता नराख्नु, कुचोलाई एउटा दिशामा राख्नु, कुचोलाई ठड्याएर नराख्नु, कुचोको मर्यादा गरेको देखिन्छ। तर कुचो दान चाहिँ गर्न हुँदैन भनेर बताइएको छ। अझ दान मात्रै होइन, छिमेकीमा कुचोलाई ऐँचो पैँचो आपट सापट नगर्नु। ए फलानी एकछिन तिम्रो कुचो ल्याउ त, झाडु लगाउन पर्यो भनेर कुचो माग्न आयो भने नदिनु र कसैका घरको कुचो पनि नमाग्नु। मन्दिर आदिमा, देवालय आदिमा निष्काम भावले सेवा स्वरूपमा कुचो लिएर जान मिल्छ, तर व्यक्तिगत रूपमा कसैलाई कुचो झाडु दान नगर्नु। लक्ष्मी रुष्ट हुन्छन्, लक्ष्मीले चाहन्निन् घरको कुचो सार्वजनिक भएको, लक्ष्मी चाहन्निन् रातिमा कुचो लगाएको, लक्ष्मी चाहन्निन् कुचो दान गरेको। त्यस कारणले गर्दा पहिलो नम्बरमा दान गर्नै नहुने, दान गर्दाखेरि दरिद्र घरमा प्रवेश गर्न सक्ने, अशान्ति हुन सक्ने लक्षण कुचोले देखाउने भएको भएर कुचो दान नगर्नु, कुचोलाई दान गर्न निषेध गरिएको छ। दोस्रो नम्बरमा तपाईको छ चक्कु, सियो, छुरी, हात हतियार, नुकिला धारिला चिजहरू, तीखो वस्तुहरू दान नगर्नु। तीखो वस्तुहरू छरछिमेकमा पनि ऐँचो पैँचो नगर्नु। हामीहरू नेपालीहरू जे चिज पनि मागेर ऐँचो पैँचो गरेर चलाउँछौँ, यहाँसम्म कि आगो पनि माग्ने चलन छ। आगो मागेर ल्याएर आगो फुक्ने। अहिले त घर घरमा ग्यासको चलन आयो, सबै आयो, नत्र छिमेकीको घरमा आगो फुकेको छ भने घरमा आगो फुक्ने चलन थिएन, ताओ भाँडोमा आगो लिएर आएर आगो बाल्ने। तर शास्त्रले के भन्छ, चक्कु, चुलेसी, छुरी, कोदाला, बञ्चराहरू सकेसम्म आदान प्रदान नगर्नु, दान नगर्नु भनिएको छ। यदि छिमेकीमा गइहाल्यो, हामीहरू कोटा, कुदालो आदि हतियारहरू, हँसुवाहरू ऐँचो पैँचो गरेर चलाउँछौँ। यदि छिमेकीलाई दिइहाल्यौँ भने पनि रात नबिताउनु भन्ने छ। यदि हात हतियार जस्ता चिजहरू दान गरियो भने घरमा झैझगडाको माहौल बन्ने, घरमा अशान्ति बन्ने, घरमा मनमुटाव रहिरहन्छ भनेर शास्त्रले बताएको छ। त्यस कारणले गर्दा दोस्रो नम्बरमा धारिलो हात हतियार, चक्कु, छुरी, सियो, विशेष गरेर हामी सियो धागो पनि आदान प्रदान गर्ने गर्छौँ। सियो धागो दान नगर्नु दोस्रो नम्बरमा। तेस्रो नम्बरमा बताइएको छ तेल दान नगर्नु। दान गर्नै पर्यो भने, ब्राह्मण आदिलाई दान गर्नै पर्यो भने घिउ दान गर्नु, तोरीको तेल विशेष गरेर दान नगर्नु। तेलसँग शनि ग्रहको सम्बन्ध भएको हुँदा शनिबारको दिनमा तेल दान, शनिबारको दिनमा तेललाई शनिसँग सम्बन्ध राखिएको हुँदा तेल, तोरीको तेल ऐँचो पैँचो पनि कमसेकम नगर्नु, सरसापट पनि नगर्नु भन्ने चलन छ। तपाईहरुलाई याद होला, शनिबारको दिनमा तोरीको तेल नपेल्नु, तोरीको तेल पेलाउन नजानु। शनि ग्रहसँग, शनिबारसँग सम्बन्धित भएको भएर अझ विशेष गरेर अरू बार शनिबार चाहिँ तेललाई पूजाआजाको लागि प्रयोग गर्न सकिन्छ भने अरू बार 6वटा बारमा चाहिँ तेलको प्रयोग नगर्नु, तेललाई दान नदिनु, तेलको ऐँचो पैँचो नगर्नु भन्ने चलन छ। शनिबारको दिनमा तेल दान नलिनु, शनिबारको दिनमा तेलको दान नगर्नु भन्ने चलन छ। तेस्रो नम्बरमा तेल दान नगर्नु, दान गर्न मन छ भने घिउ दान गर्नु। देवालयहरूमा, मन्दिरहरूमा निष्काम भावनाले दिन सकिन्छ। सकाम भावना राखेर, पुण्यको भावना राखेर, पुण्यको स्रोत मानेर पुण्य हुन्छ भन्ने सोचेर तेललाई दान नगर्नु, तेल अनुकूल मानिँदैन। र चौथो नम्बरमा दानमा पाएको वस्तुलाई पुनः दान नगर्नु। हामीहरूले दाइजोमा दान पाएका हुन्छौँ। धेरै व्यक्तिहरूले दाइजोमा खड्कौला, ताउला आदि, अंखोरा आदि लिएर आउनुभएको हुन्छ र सिन्दुरहरू, चुराहरू पनि छोरीहरूलाई, चेलीबेटीहरूलाई भनेर दान दिन्छन्। घरमा, माइतमा, यताउता दान आएको वस्तु एकचोटि दानमा लिइसकेको जौ तिलानी कुसपानी समातेर लिइसकेको वस्तुलाई फेरि जौ तिलानी कुसपानी समातेर दान दिन बिल्कुल हुँदैन। यसरी दान गरेको वस्तु फेरि दान गरियो भने घरकी लक्ष्मी नष्ट भएर जान्छन्, धन बचत हुँदैन, ऋण लाग्छ भनिएको छ। विशेष गरेर ऋण लाग्नु, पाएको वस्तुलाई, दानमा पाएको वस्तुलाई फेरि दान गर्दाखेरि ऋण लाग्छ। त्यस कारणले गर्दा दान गरेको वस्तु, चाहे त्यो कपडा होस्, चाहे त्यो वस्त्र होस्, चाहे त्यो कपडा होस्, चाहे त्यो भाँडाकुँडा हुन्, चाहे त्यो जे होस्, गरगहना जे होस्, दान गरेको वस्तुलाई फेरि दान नगर्नु। र 5 नम्बरमा एकादशीको दिनमा अन्नदान नगर्नु। धेरै ठाउँमा अन्नदान गरेको देखिन्छ। एकादशीको दिनमा धान, चामल, अन्न दान नगर्नु। दान गर्नै मन लागेको भए तिल दान गर्न मिल्छ, तर एकादशीको दिनमा भुलेर पनि अन्नको दान नगर्नु, विशेष चामल दान नगर्नु भनेर बताइएको छ। धेरै व्यक्तिहरूले एकादशीको दिनमा पानी दान गरेको देखिन्छ, एकादशीको दिनमा वस्तुहरू दान गरेको देखिन्छ। द्रव्य दान गर्न मिल्छ, वस्त्र दान गर्न मिल्छ, तर अन्न दान चाहिँ एकादशीको दिनमा बिल्कुल नगर्नुहोला। पानी दान, निर्जला एकादशीको दिनमा पानी दान गरिरहेका छन्। द्वादशीको दिनमा अन्नदान गर्न मिल्यो, तर एकादशीको दिनमा भुलेर पनि अन्नदान नगर्नु, झन पापको भागी भइन्छ, झन अन्न को सह हटेर जान्छ, लक्ष्मी रुष्ट हुन्छन् भनेर बताइएको छ। विशेष गरेर दानको आफ्नै महत्त्व हुँदाहुँदै पनि तर केही चिजहरू चाहिँ घरकी लक्ष्मीले नरुचाउने भएका कारणले गर्दा दान नदिनु, घरमा सह हराएर जाने भएको हुँदा वास्तुले विशेष गरेर 5 प्रकारका चिजलाई बिल्कुल दान नगर्नु भनेर बताएको हुँदा तपाईहरुको जानकारीको लागि यो छोटो मिठो भिडियो विशेष गरेर 5 चिजहरू दान गर्दै नगर्नु, जुन दान गर्नाले घरमा दरिद्रता भित्रिन सक्छ भन्ने यो भिडियो तत्व चिन्तन च्यानल हेर्दै गर्नुहोला। आफूलाई लागेका प्रश्नहरू पनि पठाउनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी आउने यस्तै ज्ञानमूलक भिडियोहरू र प्रश्नका उत्तरहरू, विविध कथा प्रसङ्गहरू, महात्म्यहरूको चर्चाहरूलाई श्रवण गर्नको लागि तयार रहनुहोला भन्दै यो छोटो मिठो ज्ञानमूलक भिडियोबाट विश्राम चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।